कालेबुङमा 2018 सालमा भएकाे एउटा बलात्कार काण्डमा दोषीलाई 10 वर्षको कारावासको सजाय साथै 1 लाख रुपियाँको जरिमाना सहित सजाय सुनाएको छ। हाल कालेबुङमा बलात्कार जस्तो कुकृत समाजबाट निर्मूल पार्न विभिन्न प्रकारले दबाव सृजना गरिने काम भइरहेको छ। समाजमा यस्तो अपराध रोक्न सचेत नागरिक लागि परेको देखिन्छ। यसैबीच कालेबुङ जिल्ला अस्पताल स्पेशल कोर्टद्वारा 2018को एउटा यस्तै मामिलाको सुनवाई पूरा गरेर विशेष न्यायाधीश नन्दुलाल कालापहाडद्वारा मुख्य आरोपीलाई दोषी ठहर गर्दै पोक्सो सेक्सन 6 को अनुसार 10 वर्षको कारावासको सजायसहित 1 लाख रुपियाँको जरिमाना तोकिएको छ। यो मामिलामा दोषीको आमाले पनि नाबालिगलाई गर्भपात गराउन दबाब दिएको अनि दोषीलाई सहयोग गरेको भएपछि दोषीको आमालाई पनि आइपिएसको धारा 313 अनुसार 10 वर्षको सजाय अनि 20,000 रुपियाँ जरिमाना तोकिएको सरकारी अधिवक्ता निशा राईले बताएकी छिन्। उक्त मामिलाको छानबिन पुलिस अधिकारी सविता लामाले गरेकी थिइन्। समाजमा यस्तो घटना रोक्न कारबाही जरुरी रहेको हुनाले सचेत नागरिकहरूले दोषीलाई सजाय दिलाउन गवाही दिन अघि आउनुपर्ने आह्वान पनि तिनले गरेकी छिन्।
नमस्ते, म निशा राई, स्पेसल पिपी पोक्सो। आज तपाईँहरूलाई एउटा जानकारी दिन गइरहेको छु है। आज चाहिँ किनभने यो पोक्सोको केसहरू पुरा आइरहेको छ कालिम्पोङमा र यही विषय लिएर चाहिँ आज चाहिँ अब पोक्सोमा चाहिँ एकजना कन्भिक्सन आमा छोरा भएको छ, कन्भिक्सन उनीहरूलाई सजाय सुनाएको छ है। त्यही कारण यो तपाईँहरूको यो च्यानल मार्फत चाहिँ तपाईँहरूलाई जानकारी दिन गइरहेको छु कि हाम्रो पोक्सो केसहरू त भइरहेको छ है, र तर यो पोक्सो केसहरूमा मतलब कम्प्लेनहरू गऱ्यो भने यसमा चाहिँ अब कन्भिक्सन सजायहरू पनि भइरहेको छ। हाम्रो कतिलाई अब थाहा हुँदैन कानुन है, कोर्टमा गएपछि त्यसै तन्केर जान्छ भन्ने हुन्छ मानिसहरूलाई, तर यो चाहिँ होइन। हाम्रो कोर्टबाट चाहिँ हाम्रो कोर्टमा तपाईँहरूले विश्वास गर्नुभयो भने कानुनमा है, यसमा निष्पक्ष जाँच भएर है दोषीलाई सजाय पनि सुनाइन्छ र आज पनि यसरी नै एउटा सजाय सुनाएको छ। यो केस चाहिँ कस्तो थियो भने 2018मा है एउटा नानी 14 वर्षको नानीलाई हाम्रै कालिम्पोङमा एकजना मानिसले, उसको एज भन्नुपर्दा चाहिँ एज चाहिँ अलिक ठुलै हो, 24-25 वर्षको मानिसले 14 वर्षको नानीलाई चाहिँ उसको घरमा कोही नहुँदा चाहिँ गएर रेप गरेको थियो। फर्स्ट टाइम रेप गर्यो र नानीलाई धम्कीहरू पनि दिएको थियो र सेकेन्ड टाइम पनि फेरि त्यसरी नै रेप गर्दाखेरि चाहिँ त्यो नानीको चाहिँ पिरियड जुन चाहिँ स्टप भएको थियो है। त्यो कारण उहाँहरूको बाजे के अरे बोजूले चाहिँ हस्पिटलमा चाहिँ ऊ प्रेग्नेन्ट भएको थियो र प्रेग्नेन्ट भएर कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटलमा पनि त्यो नानीलाई लगेको थियो। र त्यसरी हुँदाखेरि चाहिँ अब हाम्रो गाउँको सोझो आमाहरू हुन्छ है, नानी अब प्रेग्नेन्ट छ भन्दा को को हो भनेर सोद्धाखेरि चाहिँ यो जो आरोपी छ उसलाई चाहिँ उसको नाम बताएको थियो, जसको नाम चाहिँ एमोन राई थियो। र उहाँले बताउँदाखेरि चाहिँ अब आमा सोझो र उसको घरमा गएर उसलाई भन्दाखेरि चाहिँ आमा जो यो एक्युज छ उसको आमालाई भन्यो र एक्युजलाई भन्दा चाहिँ आमा र छोरा मिलेर चाहिँ उहाँलाई ठिकै छ हामी ट्रिटमेन्ट गर्छ भनेर चाहिँ सिलगढी लगेको थियो। सिलगढी लगेर त्यहाँपछि चाहिँ राखेर चाहिँ उसलाई चाहिँ फेरि यो एक्युजको आमा जो छ एमोन राईको आमाले चाहिँ एउटा पिल्स दिएर चाहिँ एउटा मिसक्यारेज गर्ने पिल्स दिएको थियो है। त्यो खाएर चाहिँ नानीको चाहिँ मिसक्यारेज भएको थियो र त्यो कारण चाहिँ अब यसको अलिक 15 दिन बादमा, किनभने नानी बेसी बिमार भएको कारणले 15 दिन बादमा चाहिँ यसको कम्प्लेन भएको थियो र कम्प्लेन भएपछि चाहिँ यसको अब इन्भेस्टिगेसन गर्दा चाहिँ आमालाई पनि है 313 आइपिसी जो चाहिँ कजिङ मिसक्यारेज है, विदाउट अब कन्सेन्ट अफ त्यो नानीको कन्सेन्ट बिना नै मिसक्यारेजको दबाई दिएर चाहिँ उसको मिसक्यारेज भएको थियो र उसको छोरा जसले चाहिँ रेप गरेको थियो उसलाई चाहिँ सेक्सन 6मा चाहिँ उहाँहरूको यो केस दर्ता भएको थियो र यसमा चाहिँ अब सबै कुरा भइसकेर चाहिँ आज चाहिँ उहाँहरूलाई सेन्टेन्स, उनीहरू यो केसमा उनीहरूको आरोप सिद्ध भएको कारणले गर्दाखेरि चाहिँ उहाँ छोरालाई सेक्सन 6 रेपको उसमा चाहिँ उसलाई 10 वर्षको सजाय साथैमा 1 लाख फाइन र आमालाई पनि 313 आइपिसी को धारा अनुसार चाहिँ उहाँलाई पनि 10 वर्षको सजाय र 20,000 फाइन चाहिँ आज चाहिँ हाम्रो कोर्टको हाम्रो स्पेसल कोर्टबाट चाहिँ सजाय सुनाएको छ। र यसको इन्भेस्टिगेसन चाहिँ हाम्रो एलएसआई सविता लामाले गर्नुभएको थियो है र सजाय चाहिँ आज चाहिँ यसरी सुनाएको छ। अहिले अब हाम्रो कालिम्पोङमा भनौँ या अरू जग्गातिर पनि निकै पोक्सो केसहरू बढी नै रहेको छ। तर मलाई चाहिँ लाग्छ यो पोक्सो केसहरू बढेकोमा चाहिँ मानिसहरूलाई चाहिँ सचेतना आएर नै पहिला पनि हुन्थ्यो, तर अहिले चाहिँ अब यसको कम्प्लेन पनि गर्नुपर्ने रहेछ, यसको खबर हामीले थानालाई दिनुपर्ने रहेछ भन्ने कुराहरू मानिसहरूले अब बुझिसकेको छ है। र पहिला पहिला जस्तो उनीहरूले लुकाएर यस्तो घटना पहिला पनि हुन्थ्यो, तर पहिला चाहिँ मानिसहरूले के गर्थ्यो भने अब गाउँघरमा मिलाउँ, नानीको बदनाम हुन्छ त्यस्तो सोचेर उहाँहरूले थानामा आउनु नै डराउनुहुन्थ्यो है, अब कोर्ट कचेरीको काम लामो त्यस्तो भनेर। तर अहिले चाहिँ अब नानीहरूलाई पनि अब अहिले त लिगल एड क्याम्पहरू भएर सबै स्कुलहरूतिर पनि ब्याड टच गुड टचहरूको एकदमै उहाँहरूलाई सिकाइरहेको हुन्छ, बताइरहेको हुन्छ र कसरी त्यो गऱ्यो भने नानीहरू पनि अहिले त आफ्नो प्यारेन्ट्सहरूलाई कसैलाई भन्छ र उहाँहरूले पनि छिटोभन्दा छिटो कम्प्लेन गरिहाल्नुहुन्छ र यो कारण चाहिँ अलिकति बढेको हो। तर यसरी बढेको पनि राम्रो हुन्छ, किनभने जसले गरिरहेको छ उसलाई पनि त थाहा हुन्छ कि अब चाहिँ हामीले यस्तो गर्नु हुँदैन रहेछ र गाउँघरमै मिलायो भने त त्यो मान्छेको अझै आँट बढ्दै जान्छ र कोर्टले पनि पोक्सो केसहरूलाई चाहिँ एकदमै उयोसँगले हेर्छ, किनभने अब अहिले चाहिँ हाम्रो भारतमा नै अब पोक्सो केस भन्ने बित्तिकै एकदमै बेसी बढिरहेको छ नि त होइन। र बढिरहेको मतलब अब भइरहेको हुन्छ, पहिला पनि हुन्छ, तर अहिले चाहिँ बेसी कम्प्लेन भइरहेको हुन्छ र एकदमै यो चाहिँ अब छिटोसँगले गर्ने, यसमा चाहिँ भिक्टिमलाई कस्तो पाराले होइन एउटा उसको नामहरू आउनु नदिकन उसको कुनै डकुमेन्ट्समा पनि भिक्टिमको नाम, उसको बाउको नामहरू आउँदैन, किनभने उहाँको एउटा सेक्युरिटीको लागि पनि हो है। र कोर्टले चाहिँ जति सक्दो पोक्सो केसलाई चाहिँ एकदमै छिटोभन्दा छिटो चाहिँ अब ट्रायल गरेर सक्ने गर्छ र एकदमै राम्रोसँगले भइ नै रहेको छ पोक्सो केसहरूको अहिले चाहिँ।
अरू बलात्कार मामलामा विभिन्न सङ्घ संस्था, राजनैतिक दलहरूले लगातार रूपमा धरना प्रदर्शनहरू गरिरहेको छ है। यो रोकथाम गर्न वास्तवमा समाज जाग्नुपर्ने हो है। समाजलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
अब समाजलाई चाहिँ यसो सन्देश दिन्छु, अहिले उहाँहरू सबैले अब आएर गर्नुहुन्छ, तर यो केसको चाहिँ अहिले सुरुमा मात्रै होइन है, म चाहिँ लाग्छ कि पछिसम्म पनि यसलाई चाहिँ सबैजनाले हेरिदिया जाओस्। अब कोर्टमा ट्रायलहरू हुँदा है त्यो नानीहरू कसरी बसिरहेको छ, किनभने कतिवटा केसहरूमा फर्स्ट फर्स्टमा त्यसरी हुन्छ, तर पछि गएर त्यो नानीहरूलाई ल्याइदिने विटनेसहरू हाम्रै समाजको मानिसहरू कतिवटा हामीले गर्दाखेरि कस्तो हुन्छ, विटनेस बस्दिन्छ फर्स्टमा त उहाँहरू जोसेर बस्दिनुहुन्छ, तर पछि अब जब चाहिँ कोर्टमा उहाँहरू आएर बोलिदिने टाइममा चाहिँ के भन्नुहुन्छ भने चाहिँ हामीलाई त थाहै थिएन, हामीलाई त पुलिसले आएर नाम मात्रै सोधेको थियो, यो त हामी बित्थामा हामीले केसमा फँसेको त्यस्तो खालके भन्नुहुन्छ क्या विटनेसहरूले। हुने चाहिँ उहाँहरूलाई पनि अब ज्ञान नभएर हो, विटनेस भनेको कस्तो हो के हो भनेर है। हाम्रो मानिसहरूमा चाहिँ कस्तो छ, कोर्ट कचहरीमा चाहिँ हामी को उसमा चाहिँ हामी नपरौँ है भन्ने छ नि त। र म चाहिँ के भन्नु चाहन्छु भने तपाईँहरू जो जसले पनि अब उहाँहरूलाई सपोर्ट गर्नुहुन्छ है, पछिसम्म पनि आएर अब कोर्टमा कस्तो खालके भइरहेको छ त्यसमा पनि आएर जो भिक्टिम पक्ष छ उहाँलाई हेल्प गरिदिने, किनभने कतिवटा यसमा भिक्टिमहरूलाई पछि गएर पुरा थ्रेटहरू आइरहेको हुन्छ। अब त्यो जसले एक्युजहरू हुन्छ उसको फ्यामिलीहरूले थ्रेट गरेर मिलाउने त्यस्तो उनीहरूलाई पुरा प्रेसर भइरहेको हुन्छ। त्यसमा चाहिँ तपाईँहरूले पनि उहाँहरूलाई साथ दियो भने चाहिँ एकदमै अब साथ दियो भने हाम्रो अब कोर्टमा पनि अब निष्पक्ष जाँच हुन्छ है। यसमा चाहिँ अब प्रोसिक्युसन डिफेन्स दुईपट्टिको सुन्छ, एकपट्टिको मात्रै चाहिँ सुन्दैन। र तपाईँहरू त्यसमा पनि साथ दियो भने चाहिँ एकदमै हामीले यो साँचो केस छ भने चाहिँ हामीले जित चाहिँ पाउँछै पाउँछ।
Can you believe this? के तपाईलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट, साथै सिलगढीमा निशुल्क होम डेलिभरी, सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
4 4 4 4, जता हेर उता नै छ चार। चार डिजिटमा अब प्रथम पुरस्कार।
Nagaland State Dear 500 Super Monthly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टेड, मात्र चार डिजिटमा। टिकट 500 रुपियाँ। ड्र 14 सेप्टेम्बर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes.
It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
के तपाईँलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो, त्यो हामी अनुभव गर्न सक्छौँ। त्यसैले आउनुहोस् श्रवणी हेरिङ एडमा, जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइ ल्याउनेछौँ। हाम्रो मोडर्न ल्याबमा हामी तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ। तपाईँहरूकै सुविधाको निम्ति अब श्रवणी हेरिङ एड सिलगढीमा पनि खुलेको छ। त्यसैले आउनुहोस्, जाँचपछि सही हेरिङ मसिन लगाउनुहोस्। श्रवणी हेरिङ एड, सुन्ने नयाँ क्षमताको साथ। Address: first floor, Dwarika Rupmani Plaza, Baghajatin Road, Siliguri, Municipal कर्पोरेसनको छेउ। कन्ट्याक्ट 9147375444।